साथसाथै भर दिनुभएको मलाई समय र फेरि पनि अपर्च्युनिटी दिनुभएको लागि धेरै धन्यवाद छ। अनि आज हामी फेरि पनि आएको छौँ उहाँको आराधना गर्नको लागि। That's the main point we are here, होइन, उहाँको वचन अनि उहाँको आराधना गर्नको लागि। र आज म भजनसङ्ग्रह पाठ म भन्नेछु र आजको भजनसङ्ग्रह पाठ मैले भजन सङ्ग्रह 18बाट लिएको छु र म इङ्ग्लिस र नेपाली म पढ्दछु। यहाँ म नेपालीमा पहिला पढ्दछु। यहाँनिर भजन 18को 1, 2 र 3 म पढ्दछु। अनि यहाँनिर यसरी भनेको छ, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिँदछु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गड। म परमप्रभुलाई पुकार्दछु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरो शत्रुहरूबाट बचाइनेछु। हालेलुया। आज नेपालीमा यसरी भनेको छ। अनि यहाँनिर इङ्ग्लिसमा चाहिँ यसरी भनेको छ, Psalms 18. I love you, Lord, I love you, Lord, my strength, my God and my rock, my fortress and my deliverer. My God is my rock in whom I take refuge, my shield and the horn of my salvation, my stronghold. I call to the Lord who is worthy of praise, and I have been saved from my enemies. Hallelujah. आज यहाँनिर नेपाली र इङ्ग्लिसमा कस्तो, it says it so nice, होइन? यहाँनिर कस्तो भनेको छ, the Lord is my strength. हामी like I always say, हामी कतिचोटि टेम्पटेसन्समा हामी पर्छौँ, होइन? It doesn't matter how old we are, it doesn't matter where we are, होइन? हामी कहिले कहिले टेम्पटेसनहरूमा हामी पर्दछौँ, कहिले कहिले हामी विक अनि लस्ट फिल गर्दछौँ, हामी कहिले कहिले हराएको फिल गर्दछौँ। तर परमेश्वर चाहिँ he is worthy of praise. उहाँलाई चाहिँ प्रशंसा दिनुपर्छ। अनि कसरी प्रशंसा दिनुपर्छ भने चाहिँ उहाँलाई भन्नुपर्छ कि उहाँलाई प्रशंसा दिनुपर्छ कि उहाँ हाम्रो स्ट्रेन्थ हुनुहुन्छ, उहाँ मेरो शक्ति हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ। र हामी प्रार्थना गर्दादेखि हामी उहाँको वचनमा आउँदादेखि, उहाँको प्रार्थना गर्दादेखि, उहाँलाई यस्तो प्रशंसा दिँदादेखि, हामी पुकार्दादेखि यहाँनिर के भनेको छ, मेरो शत्रुहरूबाट बचाइनेछु। हालेलुया। आज हामी उहाँको प्रशंसा गर्ने, उहाँको आराधना गर्नु is really important, किनभने आराधना भनेको चाहिँ उहाँलाई सारा आदर दिनुपर्छ। अनि उहाँले चाहिँ हाम्रो लागि कति गर्नुभएको छ, होइन? हामीलाई सुन्दर फ्यामिलीहरू दिनुभएको छ, उहाँले हाम्रो लागि कति गर्नुभएको छ र हामीले उहाँलाई दिन सक्छौँ आराधना, उहाँलाई दिन सक्छौँ यस्तो प्रशंसा कि उहाँ मेरो स्ट्रेन्थ हुनुहुन्छ, उहाँ मेरो शक्ति हुनुहुन्छ, उहाँ मेरो रक हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ। Hallelujah. He is my rock, He is my strength, होइन? And He is my shield and my salvation, my stronghold. हामी whenever we feel weak, होइन, whenever we feel like we're losing the battle, उहाँलाई चाहिँ हामी पुकार, we have to call to Him. उहाँलाई चाहिँ पुकार्नुपर्छ र उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँ हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो महान ईश्वर हुनुहुन्छ र उहाँलाई अब He never fails us. उहाँ चाहिँ He never fails us, होइन? अनि यहाँनिर I call to the Lord who is worthy of praise. अनि यहाँनिर चाहिँ यस्तो भनेको छ, जो परमेश्वरको योग्य हुनुहुन्छ। He is worthy of our praise. Our praise does not go anywhere, होइन? हाम्रो praise does not, it's not worthless, it's worthy, होइन? उहाँ चाहिँ किनभने उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। सो हामी उहाँलाई प्रशंसा दिँदाखेरि चाहिँ उहाँले सुन्नुहुन्छ। हामीले उहाँलाई आराधना दिँदाखेरि चाहिँ उहाँले हाम्रो सुन्नुहुन्छ। तर हामी आराधना गर्दाखेरि चाहिँ त्यो बडीले मात्रै होइन, तर हामी स्पिरिट र ट्रुथले गर्नुपर्छ। आज यो भर्समा भनेको छ कि हामी आराधना गर्दाखेरि चाहिँ साँचो आराधना दिनुको लागि चाहिँ हामी ट्रुथ र आत्मा, ट्रुथ र स्पिरिटमा गर्नुपर्छ। हामी सत्यता र आत्मामा गर्नुपर्छ उहाँलाई साँचो आराधना दिनको लागि। अनि हामी उहाँलाई साँचो आराधना दिँदा हामी उहाँलाई when we give him the true praise, उहाँलाई चाहिँ साँचो आराधना दिँदाखेरि चाहिँ उहाँले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ। उहाँले हाम्रो He's gonna see our honor to him, होइन? उहाँले चाहिँ हाम्रो आदर देख्नुहुन्छ र उहाँले He's gonna love him, होइन? किनभने He is a loving God. उहाँ चाहिँ हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ। सो हामी विक फिल गऱ्यौँ भने, होइन, हामी लस्ट फिल गऱ्यौँ भने, हामी टेम्पटेसनमा पऱ्यो भने उहाँलाई उहाँलाई प्रशंसा दिनुपर्छ, उहाँमा पुकार्नुपर्छ। अनि यहाँ दाउदले चाहिँ आज यो च्याप्टरमा चाहिँ दाउदले चाहिँ he was in a battle, होइन, in a battle with Saul, होइन, not a battle with their swords, होइन, तर like, he had something, King Saul had something against David, होइन। अनि Saul, it says, यहाँनिर see, in the first one it says, "Of David the servant of the Lord, he sang in the Lord the words of this songs, for the Lord delivered him from the hand of all his enemy and from the hand of Saul." As King David को शत्रुहरूबाट चाहिँ परमेश्वरले डेलिभर गर्नुभएको छ भनेर चाहिँ आज डेभिडले चाहिँ धन्यवाद गर्ने प्रशंसाको यहाँ गीत गाउँदैछ। यहाँनिर पोम लेखेको छ। अनि दाउदले चाहिँ he called to the Lord when he was in distress, and he called to the Lord when he was entangled by cords of death, होइन। अनि हामी चाहिँ हामी कहिले कहिले हामी यस्तो फिल गर्छौँ, we feel lost and we feel like we don't know where to go, होइन। तर हामी चाहिँ परमेश्वरलाई के दिनुपर्छ? उहाँलाई चाहिँ सारा आदर दिनुपर्छ, किनभने उहाँ प्रेमले पाल्नुहुन्छ र उहाँ हाम्रो पुकार, हाम्रो प्रशंसाहरू सबै सुन्नुहुन्छ, जसरी परमेश्वरले दाउदको प्रशंसा र पुकारहरू सुन्नुभएको छ। र अनि कतिचोटि यहाँनिर Psalms मा चाहिँ we can see that दाउदले चाहिँ परमेश्वरलाई thanksgiving मात्रै दिएको छ, होइन, thanksgiving दिएको छ। अनि त्यसरी पनि दाउदले जसरी परमेश्वरलाई यस्तो फेथ, यस्तो आदर दिएको छ, त्यसरी पनि हामीले चाहिँ त्यस्तो गर्नुपर्छ। उहाँलाई सारा आदर दिनुपर्छ, उहाँलाई सारा महिमा दिनुपर्छ। अनि he is उहाँ प्रशंसाको योग्य हुनुहुन्छ, आदरको योग्य हुनुहुन्छ। आमेन। अनि आजको भजन पाठ यतिमै राख्दै, अनि हामीले बुझेको छौँ होला कि परमेश्वर हामी लस्ट फिल गर्दाखेरि, हामी विक फिल गर्दाखेरि, होइन, हामी दुःखमा हुँदाखेरि चाहिँ परमेश्वरलाई पुकार्नुपर्छ, उहाँ परमेश्वरलाई प्रशंसा दिनुपर्छ, उहाँलाई आराधना दिनुपर्छ, होइन। सत्य र आत्मामा चाहिँ परमेश्वरलाई आराधना दिनुपर्छ। अनि उहाँले चाहिँ हाम्रो सबै पुकार, हाम्रो सबै आराधनाहरू सुन्नुहुन्छ। आमेन। हुन्छ, आजको आराधना, आजको छोटो भजनको पाठ म यतिमै राख्दै म फेरि पनि संसारीको छोरालाई दिनेछु र यतिमै म उहाँलाई दिनेछु। सबैलाई फेरि पनि जय मसीह।
भनेछ हालेलुया, आमेन। परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ अनि हामी उहाँलाई धन्यवाद दिनु कहिले पनि छोड्नु हुँदैन। अनि विशेष गरी त यहाँ उपस्थित हुनुहुने, मैले आदर गर्नुपर्ने हाम्रो एल्डर बुवा हुनुहुन्छ अनि हाम्रो डिकन बुवा आमाहरू हुनुहुन्छ अनि सबै मण्डली परिवारमा मेरो तर्फबाट अनि क्वार झुन्डाबाट जय मसीह भन्न चाहन्छु। जय मसीह। हामी सन्चै छौँ? आमेन, आमेन। है, सधैँभरि परमेश्वरको अनुग्रह हाम्रो जीवनमा यसरी रहिरहोस्। अनि हामीले असलसँगले भजन सङ्ग्रह सुनिसकेका छौँ अनि हामीले बुझि पनि सकेका छौँ कि कसरी चाहिँ है हामीले राजा दाउदको विषयमा सुन्दै थियौँ। अनि उहाँ त्यत्तिकै नै महापरमेश्वरको छेउको, परमेश्वरलाई एकदमै आत्मादेखि आराधना गर्ने छोरा त्यत्तिकै उहाँ हुनु भएन है। उहाँले जब जब सङ्घर्ष आउँथ्यो उहाँ परमेश्वरबाट टाढा भाग्नु भएन, तर परमेश्वरतर्फ भाग्नुभयो। हालेलुया, हालेलुया। हामी कस्तो छौँ जब हामीलाई सङ्घर्ष आउँछ, जब हामीलाई टेन्सन फिक्र हुन्छ, जब हामीलाई हुन्छ नि केही जीवनमा जब आउँछ नि निराश हुने कुरा, हामी के गर्छौँ? परमेश्वरबाट टाढा भाग्छौँ मानिसको कारणले गर्दाखेरि है। हामी के गर्छौँ? परमेश्वरलाई मानिसको कारणले गर्दाखेरि परमेश्वरलाई हामी जोड पुऱ्याइरहेका हुन्छौँ। तर त्यस्तो होइन, जब किन भन्दाखेरि जब जति पनि कुराहरू आउँछ हामीलाई मानिसबाटै आउँछ है, संसारबाट आउँछ, संसारको मानिसबाट आउँछ, संसारको थोकहरूबाट आउँछ। अनि त्यो कुराहरूलाई चाहिँ हामी अफेक्ट गर्न दिन्छौँ आफूले आफ्नो जीवनलाई। अनि परमेश्वरबाट चाहिँ के गर्छौँ? हामी टाढा भागिरहेको हुन्छौँ। अनि के भयो त्यहाँनिर एकदमै हामी सेल्फिस भइरहेको हुन्छौँ है। आफूलाई खुसी पर्दा, आफूलाई केही दुःख नपर्दा मात्रै परमेश्वरतिर भाग्छौँ। अनि जब आफूलाई दुःख पऱ्यो भनेपछि चाहिँ दुःखको सम्झेर है पुरै मन बिगारेर हामी बस्छौँ। त्यस्तो कहिले पनि गर्नु हुँदैन। राजा दाउद जस्तो हुनुपर्छ है। आफ्नो छोरा मर्दाखेरि पनि उहाँ परमेश्वरको अगाडि गएर आराधना गरिराख्नु भएको थियो, हो कि होइन? हो नि है। अनि संसारको उहाँको होल जनताले देख्दा पनि उहाँ परमेश्वरको निम्ति नाचिराख्नु भएको थियो। उहाँको वस्त्र फुस्किँदा उहाँलाई वास्ता थिएन, उहाँ परमेश्वरको निम्ति नाचिराख्नु भएको थियो। त्यो खालको जोस अनि त्यो खालको जाँगर, त्यो खालको परमेश्वरप्रतिको प्रेम तपाईँ ममा पनि चाहिन्छ। हालेलुया। अनि नानीले भर्खरै भजन सङ्ग्रह पाठ गर्दै गर्दा मलाई एउटा वचनको याद आइरहेको थियो अनि तपाईँहरूले मैले खोलिसकेको छु अनि म पढ्नेछु, तपाईँहरूले सुनिदिनुहोस् होला। म्याथ्यू 21 को 28 देखि हामी हेर्नेछौँ। यहाँनिर परमेश्वरले चाहिँ दृष्टान्त बताउनु भएको थियो उहाँले आफ्नो भिडलाई। अनि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ म पढ्नेछु है। तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरो गएर आज दागबारीमा काम गरिदे। त्यसले जवाब दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। दोस्रो कहाँ गएर त्यसले त्यसै भन्यो र त्यसले जवाब दियो, म जान्छु, तर गएन। अब यी दुईमा कुन चाहिँले बुवाको इच्छा पालन गर्यो भनेर परमेश्वरले क्वेसन गर्नुभएको छ है। एउटालाई जा भनेको ऊ त जाँदिनँ भन्यो, तर ऊ पछुताएर पछाडि गयो है। अनि एउटालाई जसलाई जा भनेको त्यो जान्छु भन्यो तर गएन। अनि हामी यसो सोच्छौँ कुन चाहिँले चाहिँ उसले चाहिँ कुन चाहिँले चाहिँ छोराले चाहिँ आफ्नो पिताको मान गर्यो भन्दाखेरि चाहिँ हामीले यो कुरालाई चाहिँ एकदमै डिपमा गएर सोच्नुपर्ने हुन्छ। किन भन्दा मेरो एन्सर तपाईँको भन्दा रङ हुनसक्छ, तपाईँको एन्सर मेरोभन्दा रङ हुनसक्छ। अनि म यसको एन्सर भन्दा पनि म तपाईँहरूलाई यसको गहिराइमा डुब्न आज अनुरोध गर्नु पर्यो आजको आराधनामा जाँदै गर्दाखेरि। किन भन्दाखेरि चाहिँ है हामी कसरी आएको छौँ त्यो चाहिँ हामीमा पनि अप्लाई हुन्छ है। हामी केही दुःख पर्दाखेरि चाहिँ है मन खिन्याएर म जाँदिनँ भनेर करेसरी आइरहेको, जाँदिनँ भनेर बस्दै गर्दा पनि हामी करेसरी है जानुपर्छ थियो गएकै ठिक हो भनेर आउँदैछौँ कि पछुताएर है कि कोही बेला त हामी जान्छ एक सेवा त हो जानै पर्ने हो भन्दा भन्दै पनि हुन्छ नि। कोही बेला फेरि के भइपर्दिन्छ, के जीवनमा आइपर्छ, ए नजानु पऱ्यो भन्दै कोही बेला बसी पठाउँछौँ हामी है। अनि परमेश्वरको इच्छा चाहिँ के छ तपाईँ मेरो जीवनबाट है? कसले चाहिँ कस्तो हामीले इच्छा धारण गर्दाखेरि चाहिँ कुन खालको हामीले कुन खालको यो सेवाकालाई सोच्दाखेरि चाहिँ पिताको इच्छा पालन भइरहेको छ है। पिताको कुरोहरू त्यो इच्छाहरू चाहिँ जति पनि भन्नुभएको छ एकअर्कासँग भेला भएर उहाँको महिमा गर्ने भन्ने कुरा जब इच्छा उहाँको पिताको छ, हामीले कुन कुरालाई हामीले आदर गर्दाखेरि, कुन कुरालाई हामीले टेर्दै गर्दाखेरि चाहिँ पिताको इच्छा पालन भइरहेको छ भन्ने कुरा चाहिँ हामीले आजको आराधनामा एकदमै आफूले आफूलाई जोड दिनुपर्छ। हालेलुया, हालेलुया। किन भन्दाखेरि संसारमा हाम्रो स्टेटमा के भइरहेको छ अहिले? फ्लड भइरहेको छ है। मान्छेहरूले ठाउँ छोडिसके, आफ्नो घर छोडेर अरू ठाउँमा सेल्टर खोज्दै गइसकिसके। अनि यतिखेर तपाईँले मैले के जोड दिएको छौँ? परमेश्वरलाई आराधना गर्नु हो नि त। अनि यसले के भइरहेको छ? पिताको इच्छा पालन भइरहेको छ। आमेन, आमेन। हामी त कुनै परिस्थितिले तपाईँ मलाई बाँधेको छैन, तर के भयो त? हामीले परमेश्वरको आदर गर्नुको लागि आएको छौँ, पछुताउँदै आएको छैनौँ भन्ने मलाई विश्वास लागेको छ है। जसरी त्यो छोराले जान्न भनेर अन्तिममा पछुताएर गयो है, एउटाले त जान्छु भनेर जाँदै गएन, एउटाले त जाँदिनँ भनेर चाहिँ पछुताएर गएको छ, उस आफ्नो इच्छाले गएको छैन, पछुताएर गएको छ। अनि तपाईँले मलाई विश्वास छ हामी पछुताउँदै आएका छैनौँ परमेश्वरले महिमा गर्नुको लागि, हामी पवित्र हृदय लिएर आएका छौँ भनेर। अनि हुन्छ यो घडी हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। अनि जब हामी साँच्चै नै हाम्रो हृदयबाटै खुसी साथ जब आएका छौँ है, दुःखलाई साइड लगाउँदै, परिस्थितिलाई नहेर्दै है, संसारमा के भइरहेको छ वास्ता नगरिकन परमेश्वरको प्रेमले हामी जब यहाँ आएका छौँ तानिएर, तब हामी के गर्नुपर्छ? उहाँको निम्ति नाच्नुपर्छ, उहाँको निम्ति गाउनुपर्छ, उहाँको निम्ति उफ्रिनुपर्छ। हालेलुया, हालेलुया। हामी तयार छौँ, हामी तयार छौँ।
तयार छ, तयार छ।
हुन्छ, आउनुहोस्, हामी
Hello, check.
केही भजनहरूमा हामी नाच्नेछौँ।
Hello.
यो भजनको बोल रहेको छ, बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। आमेन, आमेन। आजको बिहानी चाहिँ परमेश्वरको अनुग्रह है तपाईँ मेरो जीवनमा। अनि यो अनुग्रहले चाहिँ यो जताउँछ कि परमेश्वरले तपाईँ मलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर। हालेलुया, हालेलुया।
Hallelujah.
बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा।
ओ तपाईँको वचन जिउँदो छ परमेश्वर,
जीवनको असल परिवर्तन गरिदिने परमेश्वर, हाम्रो शान्ति आनन्दले भरिदिने प्रभु तपाईँ हुनुहुन्छ।
हाम्रो जीवनको लागि बलियो तपाईँको वचन। त्यो वचनलाई प्रभु हामी हाम्रो हृदयमा राख्दछौँ।
कहिले पनि प्रभु आज हामी शरीरमा भएको कारणले गर्दाखेरि तपाईँको विरुद्धमा हामीले काम गरिरहेका छौँ।
ओ त्यो वचनलाई हामी हाम्रो हृदयको पाटोमा राख्दछौँ।
हामी स्वीकार्छौँ प्रभु हाम्रा पापहरू।
तपाईँको अनुग्रह छ परमेश्वर, धन्यवाद।
तपाईँको विरुद्धमा कुनै पनि पापहरू गर्दाखेरि वचन हाम्रो हृदयमा राखेका छौँ प्रभु।
ओ तपाईँको इच्छा बोकेर हिँड्दछौँ हामी। ओ तपाईँको महिमा गर्ने, तपाईँको प्रशंसा गर्दै, तपाईँलाई आदर गर्दै, तपाईँको नाउँलाई उचाल्दै हामी हिँड्दछौँ।
वचनले आराधना वचनले हुनुहोस्।
तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, धन्यवाद। हृदयको प्यारा राजा येशूलाई सबै तन मन आत्माले खोजेको छु। हामी सबैले भनेको छौँ, हृदयको प्यारा राजा येशूलाई सबै तन मन आत्माले खोजेको छु। जीवनको पुस्तकमा लेखेको नामलाई नमेटिदिनुहोस् फेरि, नमेटिदिनुहोस् फेरि। तपाईँको त्यो राज्यमा आराधना तपाईँको महिमा सधैँ गाइरहेको छु, गाइरहेको छु। हालेलुया, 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 हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको असल अनुग्रहको निम्ति तपाईँलाई धन्यवाद। हो तपाईँ परमेश्वरको प्रेमले चाहिँ हामीलाई तपाईँप्रति खिचेर ल्याउँदछ। प्रभु जब हामीले तपाईँको प्रेमलाई अपनायौँ, जब तपाईँको प्रेमलाई हामीले चिन्यौँ, प्रभु हामीले त्यसै क्षण जान्यौँ कि संसारको प्रेम चाहिँ कहीँ क्षणको मात्र हो भनेर। प्रभु हामीले जान्यौँ कि संसारको प्रेमले चाहिँ हामीलाई त्यागेर जान्छ, तपाईँको प्रेमले कहिले पनि छोड्दैन हामीलाई। प्रभु हामी तपाईँलाई हाम्रो तन, हाम्रो मन, हाम्रो हृदयले तपाईँलाई हामी खोज्छौँ, तपाईँको नाउँको जय जयकार गर्छौँ, तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो पिता, तपाईँ जस्तो कोही पनि छैन। धन्यवाद परमेश्वर, यो आराधनामा हाम्रो बिचमा आउनुभयो, हामी प्रत्येकलाई छुनुभयो, आफ्नो अभिषेकले भर्नुभयो। प्रभु धन्यवाद, तपाईँको अभिषेकले हामी भरिएका छौँ, तपाईँको छुवाईले हामी भरिएका छौँ। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। प्रभु सदा सर्वदा तपाईँको अनुग्रह हाम्रो जीवनमा यसरी रहिरहोस्। प्रभु सदा तपाईँलाई हामी खोज्न सकौँ अनि सधैँ तपाईँको छुवाईले प्रभु हामीलाई छुन सकोस्। सधैँ तपाईँको छुवाईलाई हामी महसुस गर्न सकौँ, सदा तपाईँको अभिषेकलाई प्रभु महसुस गर्न सकौँ। धन्यवाद तपाईँलाई। यो छोटो आराधनामा तपाईँले हाम्रो बिचमा आफ्नो उपस्थिति दिनुभयो, हामी प्रत्येकमा तपाईँको अभिषेक खनाउनुभयो। तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर। विश्वास गर्छौँ कि प्रभु हाम्रो आराधना तपाईँलाई मनपर्दो आराधना हुनेछ भनेर।
अनि स्वर्गमा तपाईँको जवान हुनुभएको सबैलाई विश्वास गर्छौँ। धन्यवाद छ परमेश्वर पिता। अनि अवश्यको बाँकी समय तपाईँको हातमा चढाउँदै यो आराधनाको निम्ति फेरि पनि तपाईँलाई धन्यवाद टक्राउँदै सबैको निम्ति प्रार्थनामा आशिष चाहन्छौँ। जीवित प्रभु येशू पिता, तपाईँको उच्च अनि पवित्र नाममा,